जो यो परिवर्तन विरोधी हुन् ती चाहिँ यो परिवर्तनका मालिक जस्ता, तपाई हामी जो यो परिवर्तन ल्यायौँ हामी उनीहरूले देलान र खाउँला जस्ता भएका छौँ। अब त्यस्तो हुने होइन, हामी आफै यसको मालिक हुने गरी एकचोटि फेरि जोड लगाउन जरुरी छ।
सबैले अध्यक्ष कमरेड प्रचण्डलाई स्वागत गर्न ताली, सबैले ताली बजाएर अध्यक्ष कमरेड प्रचण्डलाई स्वागत गर्ने।
यो आउने प्रदेश र सङ्घको निर्वाचनमा स्थानीय तहको निर्वाचनको अनुभवलाई समीक्षा गरेर हामी तालमेल गर्दा पनि हामी पहिलो हुने हो, कम्तीमा पनि लेफ्ट मुभमेन्टको पहिलो हुने पुरै सम्भावना छ। मैले नेपाली काँग्रेसका नेताहरूसँग कुरा गर्दा भनेको छु, सायद पहिलो अहिले तपाईँहरू नै हुनुहुन्छ, त्यो देखियो। दोस्रो चाहिँ माओवादी केन्द्र हुने हो, त्यसमा सहयोग गर्ने हो भने सब चिज सहज जान्छ, होइन भने सहज जाँदैन। यसमा हाम्रो कम्तीमा नेतृत्व तहमा राम्रो समझदारी छ। तपाईँहरू ढुक्क हुनुहोस्, गडबड हुन दिइँदैन यो पटक, स्थानीय चुनावको जस्तो हुन दिइँदैन यो पटक, र त्यसले हामीलाई अगाडि जान धेरै ठुलो मद्दत गर्नेछ। हुन त यो स्थानीय चुनावमा हामीले त मैले र केही जिम्मेवार साथीहरूले हिसाब गर्दा हामीले 175 सिट जित्छौँ भन्ने थियो हाम्रो। मैले अघि भने जस्तो 50 सिटभन्दा बढी हाम्रो नगुमेको भए हामी झन्डै 175 को वरिपरि पुग्थ्यौँ। एमाले 160 र 70 को तल आइपुग्थ्यो र हामी दोस्रो हुने अहिले नै प्रबल सम्भावना थियो। त्यो अनुभव लिएर हामी जाँदैछौँ र हामी बन्छौँ, हामी हुनैपर्छ। हामी त्यसरी जाँदा देशको बागडोर हाम्रै हातमा आउँछ र हामीले एकचोटि देशलाई यसरी विकास, यसरी सुशासन, यसरी समृद्धि भनेर देखाउनु छ। मलाई नै भन्नुहुन्छ भने त मेरो हुनसक्छ यो लास्ट इनिङ होस् र यो लास्ट इनिङ चाहिँ पछिसम्मको सन्ततिलाई सम्झने गरी देशलाई केही चिज दिने सपना मैले राखिरहेको छु र म तपाईँ सबै कमरेडहरूलाई पनि यसको निम्ति वातावरण बनाउन अपिल गर्न चाहन्छु। माओवादी केन्द्र मात्रै हो, अरू माओवादीको अर्थ छैन भन्ने यो पटकदेखि प्रमाणित भयो। कुरा बुझ्नु, किरण माओवादी काम छैन, अब विप्लव माओवादी पनि अब अर्थ छैन। कुरा बुझ्नु, बाबुराम त माओवादी नै होइनन्, अब तिनको त हिसाबै भएन। त्यसकारण माओवादी भनेको एउटै मात्रै भन्ने देशमा राम्रोसँग अहिले आएर फेरि 10 वर्षपछि स्थापित भएको छ। एउटै माओवादी, माओवादी केन्द्र, एउटै नेतृत्व, प्रचण्डले नेतृत्व गरेको माओवादी केन्द्र, यसलाई विजय गराउन अगाडि बढौँ। हामीले अर्थतन्त्रमा पनि किसानतिर फर्केको, उत्पादन वृद्धि गर्ने लक्ष्य लिएको एउटा नयाँ बजेट प्रक्रियातिर पनि हामीले देशलाई लगेका छौँ। यसबाट प्रतिक्रियावादीहरू, बुर्जुवाहरू र दलालहरू निकै अत्तालिएका छन् र हामीमाथि भए नभएका आरोप लगाएर जनतालाई भ्रमित पार्ने षड्यन्त्र गरिएको छ। तपाईँ हामीलाई थाहा छ, राष्ट्रिय स्वाधीनताको विषय हामीले पछिल्लोचोटि 12 बुँदे घोषणासहित एमसिसीको कुरा होस् या एसपिपीलाई हिजो मात्रै परराष्ट्र मन्त्रालयले चिठी लेखेर हामी त्यसमा सहभागी हुँदैनौँ भन्ने ठाउँमा पुर्याउनेमा माओवादी पार्टीको नै मुख्य भूमिका छ भन्ने कुरा तपाईहरुले गर्वको साथ र आत्मविश्वासको साथ भन्न सक्नुहुन्छ। र हामीलाई आरोपित गर्ने जो कोसिस भयो, मैले नै ल त्यस्तो आरोप प्रतिपक्षलाई लागेकै छ भने संसदीय छानबिन समिति गरेर पुष्टि गरेर देखाउनुहोस् भनेर मैले नै भनेर छानबिन समिति बनाउन लगाइयो। तपाईँ हामीलाई थाहा छ, हिजो छानबिन समितिले त्यस्तो कुनै त्रुटि भएको छैन भन्ने प्रतिवेदन बुझाइसकेको छ। यो परिस्थितिमा तपाईँ हामी कमरेडहरूले के भन्नु पर्यो भने देशमा यदि साँच्चै राजनीतिक स्थायित्व, विकास र समृद्धितिर, सुशासनतिर, राष्ट्रिय स्वाधीनताको सुदृढीकरणतिर लाने हो भने यो परिवर्तनको वाहक माओवादी नै हो र माओवादीको नेतृत्वमा मात्रै सुशासन हुन सक्छ भन्ने कुरा दुई पटकको सरकारमा राम्रैसँग प्रमाणित भएको छ भन्ने कुरा जनतालाई तपाईँ हामीले राम्रोसँग बुझाउनु पर्यो र एउटा नयाँ परिस्थिति आउने निर्वाचनमा सिर्जना गर्न पर्यो। म तपाईँहरूसँग यो अपिल गम्भीर रूपले गर्दैछु। आउने 3 महिना तपाईँ हामी सबैको निम्ति एउटा निकै नै ठुलो चुनौती र अवसरको 3 महिना हुँदैछ। यो अवसरलाई तपाईँ हामीले सदुपयोग गरौँ। सबै कुरा छोडेर यो परिवर्तनको रक्षा गर्ने, यो परिवर्तन संस्थागत गर्न माओवादीको नेतृत्वमा एउटा नयाँ परिस्थिति बनाउने कुरामा हामी पुरै तागतको साथ लाग्यौँ भने हामीले हिजो जनयुद्धमा एउटा योजना बनाएर त्यो योजनालाई अभियानको रूपमा लाँदा प्रत्येक महिनामा रिभोल्युसनरी क्रान्तिकारी फडको क्रान्तिकारी छलाङ हामीले हान्ने गरेको पार्टी हो हामी। अब 3 महिना बाँकी छ। यो 3 महिना यदि हामीले अभियानको रूपमा गयौँ भने देशको राजनीतिक रङ्गमञ्चमा, देशको राजनीतिक मानचित्रमा नै बदल्न सक्ने तागत यो पार्टीसँग छ। हामी कता कता सुस्ताए जस्तो, जो यो परिवर्तन विरोधी हुन् ती चाहिँ यो परिवर्तनका मालिक जस्ता, तपाईँ हामी जो यो परिवर्तन ल्यायौँ हामी उनीहरूले देलान र खाउँला जस्ता भएका छौँ। अब त्यस्तो हुने होइन, हामी आफै यसको मालिक हुने गरी एकचोटि फेरि जोड लगाउन जरुरी छ।
5-5 वर्ष कुनै पद खाली राखियो, अहिले किन त्यो पद परिपूर्ति गर्नु पर्यो? यसको त एउटै उत्तर के भने आफ्नो एउटा कार्यकर्तालाई पोस्ने भन्दा परतिर यसको कुनै लक्ष्य छैन। अब हाउस विघटन गर्नुपर्छ एक महिनाभित्र, अनि त्यो उपसभामुखले के गर्छन् त? यो कटु फुकालेर मुख छोप्ने कुरा हो। कटु फुकालेपछि जे देखिन्छ नेपाली जनताहरू त्यो हेर, अनि काँग्रेस एमाले चाहिँ मुख छोप। मैले त जम्मैलाई भनेको छु, माकुनेले पनि थपकने एमाले फर्किनुपर्छ, आफ्नो घर फर्किने हो जम्मैले, बादलले पनि आफ्नो घर फर्किने हो। र एकचोटि सबै राजनीतिक दलहरूले स्वयंलाई पुनर्गठन गर्ने हो र एउटा राजनीतिक रूपमा आफूलाई अगाडि बढाउने हो। यिनीहरू त बिचौलिया र बेइमान पदखोर जस्ता मात्रै भए। राजनीति भनेको राजनीतिक व्यापारी होइन, पद हत्याउने माध्यम राजनीति होइन। राजनीति भनेको त समाज बदल्ने प्रक्रिया हो, सुशासनको प्रक्रिया हो, जनतालाई परिणाम दिने कुरा हो, स्वास्थ्य दिने कुरा हो, शिक्षा दिने कुरा हो, रोजगारी दिने कुरा हो, समृद्धि ल्याउने कुरा हो, कल कारखाना खोल्ने कुरा हो। खोइ बुझेको यिनीहरूले? बाबुराम जस्तो पढे लेखेको मान्छेले त यहाँ पो आफूलाई केन्द्रित गर्नुपर्नेमा कहिले मधेसवादी, कहिले उपेन्द्र यादव, कहिले महन्त ठाकुर गर्दै हिँड्ने हो।
अहिले नयाँ शक्ति भन्छन्।
अब कहिले त्यस्ता नयाँ शक्ति हुन्छन्, पुरानो विचार लिएर नयाँ शक्ति हुन्छ, कहिले त्यस्ता हावादारी कुरा गर्दै हिँड्ने हो। बाबुरामको लागि त मैले धेरै वर्ष पहिला भनेको थिएँ, सबभन्दा राम्रो उनलाई प्रधानमन्त्री भइहाले, नाम बनिहाल्यो, थपकन जेएनयुको भिजिटिङ प्रोफेसर हुने हो, एउटा फ्ल्याट लिने हो, दिल्लीमा बस्ने हो। पार लाग्दैन नेपालमा, किनभने यो बौद्धिक मान्छेले राजनीति गर्ने देशै होइन यो। छाडा बोल्ने गँवार मूर्खहरूले गरिखाने एउटा माध्यम हो राजनीति भनेको नेपालमा। के गर्न सक्छ ज्ञानी गुणी मान्छेले यो देशमा? त्यसकारण बाबुरामलाई राजनीति सर्वथा अभाव छ। थपकन भिजिटिङ प्रोफेसर हुने हो जेएनयुको, राम्रोसँग पढाउने हो, अनुसन्धान गर्ने हो, व्यवस्थित जीवन चलाउने हो। यो नयाँ शक्ति, पुरानो साथी, माओवादी, मधेसवादी भन्नुकै केही अर्थ छैन। यो उनको चाहिँ बाबुरामको कतिले ट्यालेन्ट पनि छन् भन्छन् बाबुरामलाई। उनी ट्यालेन्ट छन् भने उनको ट्यालेन्सी चाहिँ देश र जनताको पक्षमा आउनु राम्रो हुन्छ। यो कहिले माओवादी, कहिले मधेसवादी, कहिले उपेन्द्र, कहिले प्रचण्ड भनेर बाबुरामले आफ्नो दिमागलाई प्रयोग गर्न सक्छन् भने जस्तो लाग्दैन मलाई।